खासमा चाहिँ म आज के भन्न आएको भन्दाखेरि नेपालको राजनीतिक मैले त्यति धेरै बुझेको पनि छैन र मलाई नेपालको राजनीति बुझ्नु पनि छैन है। र मैले न्युज हेर्दै गर्दाखेरि म त्यति धेरै न्युज त हेर्दिनँ, तर पनि मैले आज हेर्दै गर्दाखेरि चाहिँ जेनजीको लिडर निरज I think को हुनुहुन्छ, उहाँ चाहिँ गिरफ्तार हुनुभयो अरे, पुलिसले समातेर भन्ने सुनिरहेको छ होइन। तर खासमा भन्यो भने त नयाँ पुस्ता निर्माण गर्नको लागि, नयाँ कुराहरू ल्याउनको लागि नै हो नि त। अस्ति भर्खरै केही समय अगाडि आन्दोलन भएको थियो र तीमध्येमा धेरै जवानहरूको ज्यान गुमेको छ। त्यो मेन कारण भनेको चाहिँ यो नयाँ पुस्ता ल्याउनकै लागि हो है। र त्यो नयाँ पुस्तालाई ह्यान्डलिङ गर्नको लागि म योग्यको छु भनेर श्रमदानबाट आफ्नो ठाउँ राम्रोसँग निर्माण गरिराखेका र देशलाई पनि म केही गर्छु, घुस खानेहरू बन्द गर्छु, भ्रष्टाचार बन्द गर्छु भनेर चाहिँ देशको लागि, आफ्नो परिवारको लागि एउटा बुवाले चिन्तन गरेको जस्तो गरेर देशको लागि चिन्तन गरेर हर्क साम्पाङजी चाहिँ आउनुभएको थियो होइन। तर उहाँलाई चाहिँ यस्तो नराम्रो तरिकाले उहाँलाई चाहिँ काठमाडौँबाट पठाइएको थियो। नराम्रो लाग्ला नलाग्ला थाहा छैन, तर हामीले सरासरी हेर्दाखेरि नि धेरै नराम्रो तरिकाले उहाँलाई पठाइएको थियो काठमाडौँबाट होइन। बालेन शाहलाई भनिएको थियो, बालेन शाहले वास्तै गर्नु भएन र जवानहरूले चाहिँ एउटा जुन स्थानमा अहिले सुशीला कार्की हुनुहुन्छ त्यो ठाउँमा उहाँ बस्न लायकै नहुँदाखेरि पनि उहाँलाई चाहिँ स्थापित गरियो के। र अहिले चाहिँ के भन्दैछ भनेदेखि उहाँले चाहिँ धेरै किसिमको उहाँको विचार चाहिँ ठ्याक्कै पुरानो नेताहरूसँगै मिलिरहेछ क्या। त्यो भनेको केपी ओली होइन, प्रचण्ड, शेरबहादुर देउबा, उनीहरू हुँदै नै ठिकै थियो नि त होइन। तर आज त्यसलाई खारिज गर्नको लागि त धेरै जवानहरूले ज्यान गुमाएका छन् नि त। त्यसको सट्टामा त जवानलाई राख्ने हो नि त, नयाँ पुस्तालाई राख्ने हो नि त। तर आज पुरानै स्थितिको मान्छेलाई राखेर उसको विचार भनेको पुरानै होइन, उसको विचार, उसको स्वत विचार भनेको केपी ओली, प्रचण्ड र शेरबहादुर देउबाकै होइन औकात, तर उहाँलाई राखियो। अहिले के भनिएको छ भने एउटा बाउले चाहिँ आफ्नो श्रीमती हुँदाहुँदै अर्को श्रीमती लिएर आएर त्यो श्रीमतीले चाहिँ हेला गरेको जस्तो भइरहेछ क्या हामी जवानहरू, नयाँ पुस्ताहरूलाई। अब उसले हट्ने पनि होइन र उसले धेरै पुरानै कुराहरूमा चाहिँ नीति नियमहरू बनाइराखेको छ भनेदेखि त्यो ज्यान गुमाउने मान्छेले के पायो त? शहीद हुनेहरूले के पाए त? र हस्पिटलको बेडमा कसैको खुट्टा गुमेको छ, कसैको हात गुमेको छ, कोही बिरामी भएर अझै पनि हस्पिटलकै बेडमा छ, तिनीहरूले के पाए त? अब फेरि धेरै युवाहरूको ज्यान गुम्ने हो त? फेरि त्यही पुरानो नै रीतिअनुसार। सुशीला कार्कीले के गर्दै हुनुहुन्छ त? के गर्नुभयो? उहाँले त्यही पुरानो नै कानुन बनाउँदै हुनुहुन्छ, त्यही पुरानो कानुनमा हिँड्दै हुनुहुन्छ होइन। उहाँको औकातै के छ र नयाँ बनाउने होइन? जवानमा त हाम्रो बालेनजीलाई त जति पनि हामीले सपोर्ट गरेका थियौँ, हामी जवानहरूले आश थियो नि त, तर उहाँले त देखाइदिनु भयो होइन। तर अब त्यही हर्क साम्पाङलाई राखेको थियो भनेदेखि त आज फेरि पनि आन्दोलन हुँदैन थियो होला, आज फेरि पनि त्यो गिरफ्तार हुनु पर्दैन थियो होला। उहाँले त राम्रै नियमअनुसार चलाउनुहुन्थ्यो होला, ल्याउनुहुन्थ्यो होला, हामीले पनि नयाँ कुरा केही देख्न पाइन्थ्यो होला, तर पाइएन क्या। अब फेरि पनि रोडमा आउनुपर्छ क्या जवानहरू। अहिले के भइरहेछ भनेदेखि जवानहरू चाहिँ कोही राजाका छन्, कोही केपीका छन्, कोही शेरबहादुरका छन् र केही प्रचण्डका छन् है। यिनीहरूले जुलुस निकालिरहेछन्। अब कसको लागि चाहिँ लडेको हो त जवानहरू? कसको लागि मरेको हो त नयाँ पुस्ताका त जेनजीहरू कसको लागि मरेका हुन् त? यी कुराहरू चाहिँ प्रष्ट होस् भन्ने चाहन्छु क्या म चाहिँ है। मैले चाहिँ बुझेको छैन कुनै पनि कुराहरू, तैपनि मैले बोलेको हो, यो ठिक या छैन मलाई थाहा छैन।